चाहिँ चट्ट लाएर चट्ट यसरी यहाँ देख्न सक्नुहुन्छ नितु म्याडमको यस्तो राम्रो देखेको छ। कस्तो लागेको छ अरे? मनदेखि भन।
राम्रो लाग्यो मलाई। व्हाइट एलेक्स र ब्ल्याक एलेक्सलाई देख्न सक्नुहुन्छ गाइस। भनेपछि ऊ व्हाइट मम्मी, म ब्ल्याक मम्मी।
सो फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ अनि नयाँ दिन नयाँ भ्लग आज दाजु भाउजूबाट स्टार्ट भएको छ।
सन्चै छ ब्लगमा।
अनि आज चाहिँ हामी एकदमै बिहानबाट चाहिँ प्रेसर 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 प्रेसरमै उठिरहेको छौँ। किन भन्दा चाहिँ हामीलाई चाहिँ एकदमै फ्ल्याटहरू चाहिएको छ। अब हामीले यो घर चाहिँ छोड्नेवाला छौँ नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अर्को फ्ल्याट लिने भनेर चाहिँ बिहानबाट दिनेश भाइ र विज्ञान दाई चाहिँ दौड्या दौडै हुनुहुन्छ, तर पाएको छैन। अब हेर्नु है यहाँ दिनेशले के भन्छ हेर्नु है। हेलो, ए हजुर
कान्छ सुन त, के भन्छ अरे, त्यो चाहिँ ठ्याक्कै यो रत्नचोकको जेएमसी स्कुल जाने साइडतिर हो अरे।
हजुर, अँ
अनि त्यहाँको अघि भर्खर घरभिरसँग कुरा गरेको यहाँको बहिनीले, अनि त्यो लोकेसनलाई तपाईँको गर्नु अनि के भनेको छ भने एकचोटि फर्म भरिसकेपछि चाहिँ अनि त्यो यदि त्यो रुम भएन भने चाहिँ उनीहरू आफूले खोजिदिन्छ अरे।
अँ
तर एकदमै सुइटेबल, एकदमै राम्रो, 25,000 भनेको थियो, नेगोसिएबल गर्न मिल्छ, तर तपाईँको 20-21सम्म चाहिँ झार्न मिल्छ भन्ने कुरा आइरहेको छ यहाँ।
अँ, त्यो त 20सम्म झार्नु मिल्यो भने बल्ल फर्म भर्नु भन्ने कुरा हो कि।
होइन, त्यो नेगोसिएबल गर्न मिल्छ भनेर भनेको के अरे।
तपाईँ एकचोटि घर आउनु नि त, अनि त्यहाँपछि जाम्ला।
कहाँ, यहीँमा?
यहाँ घर आउनु त एकजना त्यो अस्ति पहिला एकजना बसेको त्यहाँ रुम छ अरे के।
ए हो, ए ल।
सो त्यो गाइज बिहानबाट हामी रुम खोज्दै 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 हिँडिरहेको छौँ, तर हामीले रुम पाएको छैन। देख्न सक्नुहुन्छ गाइज है। सो हामीले चाहिँ अब रुम एकदमै धेरै खोजिरहेको छौँ। अहिलेको टाइममा चाहिँ अब पोखरामा नि पब्लिक धेरै भएको हो कि अब धेरै उतो भएको, तर रुम भने जस्तै नपाइने। अब हामीलाई फेरि पब्लिक एरियामा नि बस्न नमिल्ने, हाम्रो यो अनलाइनको कामले गर्दाखेरि धेरै घुलमिल धेरै मान्छे भएको ठाउँमा पनि बस्न नमिल्ने। अनि सो अलिकति साइलेन्ट अलिकति राम्रो ठाउँ चाहिएको छ, बट भने जस्तो त्यस्तो केही पनि पाएको छैन। अनि मेरो बुढीले अब मैले चाहिँ नयाँ बिजनेस गर्न लागेको छु गाइज, मेरो आफ्नै, जस्तै तपाईँको यो सुज अनि प्यान्ट अनि यो सर्ट यस्तोको चाहिँ मैले नयाँ बिजनेस गर्न लागेको छु। नितुको चाहिँ आफ्नै बिजनेस छ। के को छ तिम्रो?
मेरो आफ्नै छ, कान्छाको आफ्नै छ। कान्छाले भोलिपछि एकै ठाउँमा लानुहुन्छ कि हेरौँ, छुट्टा छुट्टी हुन पनि सक्छ।
सो गाइज मैले चाहिँ मेरो बुढी मेरो मम्मीसँग चाहिँ मैले बिजनेस नगर्ने भनेको, किन भन्दाखेरि यिनीहरूसँग बिजनेस गऱ्यो भने त जहिले किचकिच किचकिच मात्र सुन्नुपर्छ। अनि मैले आफ्नै तरिकाले मेरो आफ्नो बिजनेस गर्छु। हिमाल र दिनेश पनि साथ दिने छन् नि त, अनि विज्ञान दाई पनि हुनुहुन्छ। सबैजना भएर चाहिँ हामी सँगै एउटा बिजनेस गर्ने भनेको छौँ।
मैले पनि साथ दिन्छु, एउटा सर्ट किनिदिन्छु सुरु दिन, एउटा सर्ट किनिदिन्छु।
नयाँ क्लोथिङ ब्रान्ड खोलेका छौँ। साँच्ची साँच्ची किनिदिन्छौ?
मैले गाइज अनि सन्तोषहरूले नयाँ पसल सन्तोष बुढाले, सन्तोष बुढा होइन, बुढाले नयाँ पसल खोल्ने भनेर चाहिँ एउटा सामान मगाएको छु। अहिले देखाउँछु तपाईँलाई भित्र। अघि ल्याइसकेँ।
ल जाऊँ न जाउँ। सो त्यो गाइज अनि यहाँ त चिप्लिन्छ है बुढी, बिस्तारै हिँड्नु। यहाँ लास्ट चिप्लो छ क्या, हिजो अघि हिमाल भाइ ल्याप्ट चिप्लेको थियो। सो त्यो गाइज अब चाहिँ रुमहरू पनि खोज्दैछौँ, राम्रो एउटा ट्याक्क मिलाएर आफूलाई एकदम सुइटेबल हुने एकदमै राम्रो हुने रुम खोज्दैछौँ। अनि हाम्रो म्याडम नमस्ते, कहिले आउनुभएको? तपाईँ के छ हाल खबर?
मेरो हालखबर सबै ठिक छ।
तपाईँ त अलिक बुढी बुढी हुनुभएछ त, खै यस्तो हेरौँ।
बुढेसकाल लागि मेरो एजले डाँडो नेटो काटिसक्यो।
ए गाइज है, यिनीहरूलाई चाहिँ अनुहार यो क्लोजअप गर्दाखेरि चाहिँ कस्तो डर लाउने। ओ my God,
त्यो साइड भयो के हो यो?
बच्चाहरू भएको भए साह्रो जान्थ्यो।
अचम्म भने
हाम्रो मम्मी चाहिँ गाइज अहिले हाम्रो मम्मीलाई के भएछ हेर्नु, यो मोबाइल यस्तो बिचरा प्रेम बसेको हो कि माया बसेको हो, दिन रात दिन रात त्यही मोबाइलमा।
ए कस्तो पिर बस्छ र मोबाइल हेर्दैमा। तँलाई बिहान
अघि मैले बिहान हेरेको यसरी
6 बजीबाट त 3 बजीसम्म हेरेर बस्छ जस्तो के पिरिम बसेको छ नि तेरोमा चाहिँ। नाटक गरिरहेको काम चाहिँ तैँले गरिदिएस् घरको काम।
यत्तिकै क्या हाम्रो मम्मी गाइज है। हाम्रो मम्मी बिहानबाट मोबाइल हेरे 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 ऊ देख्न सक्नुहुन्छ, मोबाइल हेरेर ब्युटी बन्नलाई उहाँ चाहिँ ऊ गाजल लाएर लिपस्टिक लाएर पाउडर लाएर अनि यो के अरे ख भन्न आएको सरी, यो कलर हालेर टक्कै हिरोनी भएर आउनु भएको छ हाम्रो मम्मी चाहिँ।
बिहान उठेर बच्चालाई पकाएर खुवाएर रेडी गरेर स्कुल पठाउँछ यसले होला।
सो त्यो गाइज हामी चाहिँ एउटा ठाउँमा चाहिँ अब रुम बुझ्न जाँदैछौँ, म विज्ञान दाई अनि दिनेश भाइ। तर अब त्यहाँ पाइन्छ पाइँदैन एकचोटि बुझ्छौँ। अनि सो तपाईँहरूसँग कसैसँग एउटा राम्रो फ्ल्याट एउटा अपार्टमेन्ट कतै छ, एकदम अलिकति पर्सनल, एकदमै अलिकति मान्छेहरू धेरै नभएको, पब्लिक हाउला धेरै नभएको त्यस्तो टाइपको कुनै छ भने प्लिज हामीलाई कन्ट्याक्ट गरिदिन सक्नुहुन्छ। मैले नयाँ बिजनेस गर्दैछु, तर मेरो मम्मी त्यो बिजनेसमा खुसी हुनुहुन्न, किनभने उहाँले चाहिँ आफ्नो बिजनेस मैले गरेँ भने चाहिँ उहाँको बिजनेस डाउन हुनसक्छ भन्ने चाहिँ सम्भावना यो उतोमा आइरहेछ।
सबैको केटाको मम्मीको केटीको झन्
त्यस्तो हामीलाई गर्दैन।
अनि होइन नि त केटीले पनि सर्ट किन्दैन त, मेरो मम्मी त फेरि बिचरा अनि कहाँबाट कुर्ता फेरिन्छ नि हेर्नु त।
केटीले कहाँ
तैँले राखेपछि चाहिँ केटीहरू सबै सुड्डीहरूले पनि सर्ट लाएर हिँडेछन् भने ठिकै छ। हामीले त आइमाईले नि सर्ट लाएर हिँड्छन् होला र।
के भन्नु फेरि भन्नुहोस् त,
यहाँ त नाक हेर न, नगर्नु न।
होइन भन्नुहोस् न के भन्नुभयो।
ए नाका पलाएर क्यामेरा थेर्छन् क्यामेरा।
सो त्यही हो गाइज, मेरो मम्मीसँग चाहिँ बिहान उठेबाटै विवादमा छु आज म, एकदमै झगडा झगडा मात्र परिरहेको छ। सो गाइज अब तपाईँहरूले चाहिँ मलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नुपर्छ, किनभने मैले आफ्नो बिजनेस गर्दैछु, नयाँ नयाँ सर्टहरू, यस्तै सर्टहरू, अनि this is the baggy pant देख्न सक्नुहुन्छ, यो बेगी प्यान्ट, अनि यस्तो जुत्ताहरू, अनि यस्तो वाचहरू होइन, सबै कुराहरू आउँदैछ। सो एकदमै छिटो है, सबैजनाले सपोर्ट गर्नुपर्ने हुन्छ। कस्तो छ, दामी छ? यस्तै टाइपको अब मैले ट्याक्क खोल्दैछु, छिटोभन्दा छिटो सबैजनाले सहयोग साथ सपोर्ट दिनु होला। त्यही गाइज उहाँलाई चाहिँ फेरि केही चिज नयाँ आउनै हुँदैन, आउनै नहुने देख्न सक्नुहुन्छ। यी चट्ट लाएर चट्ट यसरी यहाँ देख्न सक्नुहुन्छ नितु म्याडमको यस्तो राम्रो देखेको छ। कस्तो लागेको छ अरे मनदेखि भन?
राम्रो लाग्यो मलाई त।
तर थाहा छ तिमीलाई यो ऐनामा हेर्नुभन्दा होइन यताको ऐनामा हेरेर अझै ब्राइट देखिन्छ कि। सो गाइज मेरो नितुलाई चाहिँ यस्तो देखेको छ, हाम्रो मेरो बुढीलाई चाहिँ देख्न सक्नुहुन्छ चट्ट।
राम्रो देख्यो है। अलिकति ब्लाउज ठुलो भएछ नि।
तर राम्रो देखेको छ। ल हो ल चुपा नच्चे त केही भन्नु गाइज, यस्तो फेरि नटी छ मेरो बुढी चाहिँ अलिकति होइन, तर राम्रो देखाएको छ मेरो बुढीलाई चाहिँ, एकदमै क्युट देखिएको छ।
अब म तपाईँको पसलको ओपनिङको दिन गर्नुहुन्छ कि नै? म लानुहुन्छ कि नै?
ल
लानुहुन्न है, यो भनेपछि म जाँदिनँ। अब क्या भने लानुभयो भने चाहिँ यो लगाउँछु, अनि ट्याक्क चुरा लगाउँछु, अनि पोते लगाउँछु। यसमा अझ रातो पोते लगायो भने राम्रो देखिन्छ होला, ट्राई गर्नु।
तर राम्रो चाहिँ राम्रो देखाएको छ गाइज, उसलाई चाहिँ एकदमै सुहाएको छ यो साडीमा चाहिँ। सो यस्तो कलरहरू चाहिँ उसलाई एकदम ब्राइट हान्छ कि, किन भन्दाखेरि अब अलिकति काली छ नि त हुने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो कलरहरू चाहिँ अलिक सुहाउँछ। काली भनेको मक्खै हुन्छ फेरि केटी, मक्खै हुन्छ, मक्खैमा चाहिँ के गर्ने होला ल्याउन। वा ल है, अब सिन्दुरको कमी भयो त्यहाँ, अनि थोरै इयररिङहरूको कमी भएको छ, अनि थोरै मेकअपको कमी भएको छ, देख्न सक्नुहुन्छ। यस्तो देखेको छ उहाँलाई, यस्तो देखेको छ चिट्ट कति राम्री, चिट्ट मिलेको हो।
चुरा पनि राम्रो देखिन्छ है।
चुरा सुरा लायो भने यता गऱ्यो भने चाहिँ टक्क देखिन्छ, तर अहिले यत्तिकै नि कति राम्रो देखेको छ, क्युटी क्युटी देखेको छ।
अहो,
ओहो ल खै त हेर्नुहोस् त, वा what a beautiful lady, को हुनुहुन्छ उहाँ,
सन्तोषको बुढी
राम्रो देखाएको छ उहाँलाई चाहिँ गाइज है। सो त्यही हो, म चाहिँ एकछिन रुम खोज्न जान्छु भनेको, अब विज्ञान दाई र दिनेश खोज्न हिँडाइ छन् रेन्टलमा, घरि यता घरि उता हिँडेका छन्, तर अझै पनि पाएको चाहिँ छैन बिचरा।
मलाई होइन।
उनीहरूलाई फेरि खासै विश्वास नै गर्दैन कि, अब विज्ञान दाई हेर्दा डन जस्तो, दिनेश हेर्दाखेरि पित्रे जस्तो देखिन्छ, अनि कसले विश्वास गर्नु त नि झ्याप्पै होइन। अनि म अलिकति फर्मल देखिन्छु नि त। सो त्यही यो चाहिँ हाम्रो इभेन्टको कार्डहरू हो। यहाँ चाहिँ नितुले सबै ज्वेलरीहरू गाइज तपाईँहरूलाई चोर्न मन लाग्ने यहाँ आउँदा हुन्छ, तर हाम्रोमा छैन होइन, चोर्न पार्ने जस्तो केही पनि छैन।
केही नि होइन चोर्नु भन्ने।
सो त्यही हो गाइज, अब चाहिँ नितु चाहिँ रेडी भन्छन्, कता जानलाई मलाई केही थाहा छैन।
मम्मी कहिले ल्याएको साडी भन्नुहुन्छ
राम्रो चाहिँ राम्रो देखेछ गाइज, एकदमै क्युटी देखेछ क्या होइन, कस्तो राम्रो देखेको साडी पनि छिट्टो मिलाएको छ है। मेरो बुढीको मिलेको छ क्या, ज्यानदेखि लिएर सबै जिउडालहरू राम्रो देखेछ। ल
शरीर नबिगाडिदिनु भन्ने
कस्तो नबिगारिदिनु हो र।
होइन कि भन्न खोजेको।
ल मम्मीलाई देखाइदिउँ त खै, ल त ल ल खै, वा what a guys, हेर्नु त ल, त्यति ब्युटिफुल टिचर तपाईँको स्कुलमा भएको तपाईँहरू के गर्नुहुन्थ्यो भन्नुहोस् त।
अब चस्मा लगायो भने त ट्याक्कै टिचर जस्तै देखिन्छ। अब टिचरलाई नै मन पराउँथ्यो मैले।
तर म जस्तो ब्युटिफुल सर भएको भए त आमा
अफ्रिका त सेम देखिँदो रहेछ नि, आँखा नदेखेर
टिचर जस्तो देखाएको छ, तर उसलाई चाहिँ राम्रो चाहिँ राम्रो देखाएको छ, अब टिचर जस्तो पनि देखाएको छ, राम्रो पनि देखाएको छ क्या। अनि उहाँ चाहिँ फेरि देख्न सक्नुहुन्छ है, मेकअप लाएर 1 किलो खाइछ नि त।
के लाएँ मैले 1 किलो छ्या जे पनि आउँदो रहेछ यो त।
इ देख्नु ल, अब ए उठी हेर्नु ल कति रातो है, इ ल हेर्नु गाइज, कतिसम्म हाम्रोमा पनि कतिसम्म छिन् भनेर बुहारीलाई हेरेर त एकचोटि जाऊ कस्तो देखेछ,
आया खरबुजा खाने खाएँ देखा।
म त्यहीँ आउँछु बारे। मम्मी कस्तो देख्यो मम्मी? राम्रो है,
कस्तो देख्यो हेर्दै नहेरिकन हुन्छ त,
एकदमै राम्रो।
राम्रो देख्यो भने त ठुलो भयो क्या लास्ट फोन पनि।
राम्रो देखेको साँच्ची हो, तर राम्रो चाहिँ राम्रो देखायो है, राम्रो त राम्रो देखाएको छ म
भाइ यतिको ठुलै चाहिन्छ। ल राम्रो देखियो क्या, राम्रो देखियो।
राम्रो देख्यो होइन? ठुलो भयो अहिले उसले फेरि आफूलाई मिल्छ कस्तो हो? ठुलो भयो।
ल ल ल खरबुजा खाऊ ल।
एक फोटो हो त हो कि
व्यवहार देखेँ है मैले। गाइज मेरो बुढीले चाहिँ अघिबाट म त बिर्सेको क्या, बुढा तिमीलाई एउटा गिफ्ट ल्याइदिएछु, गिफ्ट ल्याइदिएछु, के गिफ्ट रहेछ त्यस्तो मेरो बुढीले मेरो लागि चाहिँ बिहानबाट आज एकदम एक्साइटेड भएको छिन् मेरो बुढी चाहिँ होइन।
तपाईँको लागि होइन, मेरो लागि हो।
ए तिम्रो लागि हो, अनि अघि त तपाईँको लागि हो, तपाईँको बिजनेसको लागि भन्दै थियो त, खै के रहेछ ल?
यो चाहिँ मलाई चाहिँ लाइक अब दिदी भनौँ न, दिदीले पठाइदिनु भएको हो। के पऱ्यो नाम, एक्साइटेड चाहिँ छु गाइस। तर अस्ति मेरो त्यो गाडीबाट झरेको त्यो साडी लगाएको भिडियो थियो नि, त्यसपछि चाहिँ मलाई सबैले साडी लगाउनु लगाउनु भन्नुभएको छ। अनि यो साडी चाहिँ
गिफ्ट आएको
गिफ्ट भन्दा पनि चिनेको भनौँ न,
वाह गाइस, देख्न सक्नुहुन्छ। ओ my God,
मलाई चाहिँ यो कलर किन मगाएको भने एकचोटि मैले यसमा फोटोसुट गराएको थिएँ, भिडियोमा चाहिँ अलिक गाह्रो आएको थियो, अनि सन्तोषलाई मन परेको थियो कि यो कलर चाहिँ।
अरे वाह, के के आउँदैछ हौ गाइस।
कस्तो छ बुढा?
ठिक छ, तर यो अलिकति उतो रहेछ कलर म्याचिङ।
कलर डिफ्रेन्ट देखियो है, तर यसरी हेर्दा सेम छ, यो भित्र डिफ्रेन्ट भएर हो कि यो होइन।
तर ठिक छ।
यो चाहिँ मैले सन्तोषको पसलको ओपनिङमा लगाएको।
वाह गाइस, देख्न सक्नुहुन्छ यहाँ टक्क डिजाइन पनि दामी रहेछ यार यो साडीको त।
तपाईँलाई याद छ, तपाईँले अस्ति नै मेरो तपाईँ चितवन गएको बेला मैले यस्तो साडी लगाएको फोटो पठाएको थिएँ, त्यो सिसामा खिचेर, अनि तपाईँले मन पर्यो भन्नुभएको थियो होइन? अनि यस्तै यही त हो नि, त्यो फोटोमा एडिट गरेर गाढा कलर आएको के
यही हो र होइन र? तर गाइस राम्रो छ साडी चाहिँ। अब त्यही त हो, मेकअपले अलिकति ब्राइट बनाउने हो। अब नितुको अनुहार त कालो छ, तपाईँहरूलाई पनि थाहा छ होइन। मेरो बुढीको अनुहार गोरो छ, तर अब यो साडी अलिकति डार्क भयो क्या। मेरो बुढीको अनुहार गोरो छ नि त, अनि यो साडी अलिकति देखिन्छ क्या।
होइन नि बुढा? तपाईँले अस्ति पनि त्यही भन्नुभएको थियो, तर त्यो साडी मलाई कस्तो राम्रो देखेको थियो नि हिमाल, अस्तिको साडी के भनिदेऊ न भाइ।
ल यत्तिकै थाहा हुन्छ तँलाई, छट ल मैले
हो।
ल
देखाइदिन्छु। ल यत्तिकै सुहाउँछ सुहाउँदैन यहीँबाट थाहा पाइन्छ। ल डेन्जर आमा गाई, यस्तो डेन्जर देख्यो नि,
मारिदिन्छु अनि
डेन्जर राम्रो देखाएको छ यार। तर कसम यार, ए मेरो बुढी जस्तो त नेपालमै छैन जस्तो फिल भएको मलाई चाहिँ अहिलेको टाइममा चाहिँ गाइस यस्तो फिल भयो है। वा what a beauty, beauty present, मेरो बुढी यस्तो राम्रो देखाएको छ।
राम्रो देख्यो होइन र? तब ट्याक्क गाइज यो लगाउने होइन, अनि अस्तिको जस्तै यता चुरा यता रातो चुरा लाउने, रातो पोते लाउने, सिन्दुर लाउने।
अब यस्तो राम्रो, यस्तो ग्ल्यामर, यस्तो दामी देखाएको छ मेरो बुढीलाई होइन। यत्तिकै साडी त्यो भिर्दा मात्र क्या यस्तो दामी देखाएको छ भने चाहिँ अब मेरो बुढीले मलाई 1 लाख रुपियाँ सपोर्ट गर्नेवाला छैन त्यसमा।
सम्झिने बरु मलाई नराम्रो देखियो भने म सम्झन्छु।
पैसाको विषयमा नबोबो न।
यो साडी लाएर म यो गाउँभरि डुल्ने क्या रुम खोज्दै।
राम्रो छ जे होस्, मलाई चाहिँ राम्रो लाग्यो साडी। Thank you so much. हाम्रो कुन सिस्टरले पठाउनु भयो?
Thank you so much दिदी, नाम बिर्सेँ।
ल thank you so much दिदी, हजुरलाई धेरै धेरै धन्यवाद यति राम्रो साडी पठाइदिनु भएकोमा, मेरो बुढीलाई राम्रो राम्रो बनाइदिनु भएकोमा।
मेरो ब्लाउजको साइज चाहिँ कसरी थाहा भएर पठाइदिनु भयो?
तर तिमीलाई कसरी सुहाउँछु म यहाँबाट थाहा पाइन्छ।
यसरी त्यो कि अहिले चले है त्यो बोयफ्रेन्ड रिभिल भनेर यस्तो गरेर अनि यसरी यस्तो गरेको त्यस्तै देखिन्छ होला।
ल तर राम्रो चाहिँ राम्रो देखाएको छ गाइज है। अब तपाईँहरूलाई कस्तो देखाएको छ प्लिज कमेन्ट गर्नु होला, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
लाल पट्टा उड गया तेरी हवा के छ।
जिन्दगीमा मैले यो पोखराभरि फ्ल्याट खोजेँ, तर सोचेको जस्तो एउटा पनि पाउन सकिनँ। मेरो ईशा बेबीको यहाँ काट्योले के भयो होला खोइ। अनि मैले चाहिँ आइस मैले चाहिँ आज भने जस्तो एउटा पनि रुम पाइनँ, एउटा पनि अपार्टमेन्ट पाइनँ, एउटा पनि फ्ल्याट पाइनँ। अब भोलिको लागि चाहिँ कुरा गरिरहेको छु। पोखरामा घर खोज्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ गाइज यार, एकदमै।
तपाईँले कतिले छ भने चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गरिदिनु होला, हाम्रो बिजनेस सिममै भए पनि गर्दै हुन्छ। ठिक्क रेन्जको शान्तिपाटन जरेबर यतै छ भने चाहिँ
यतै छ भने पनि गरिदिनु होला। र प्लस हाम्रो रत्नचोकतिर भए पनि भयो, जिरोतिर भए पनि भयो, तर सकेसम्म पाए चाहिँ आनन्द हुन्थ्यो है गाइज है। एउटा रुम, एउटा किचन अनि एउटा हलको 25,000 रे, अनि घरि एउटा चिजको 30,000 रे। लास्टै महँगो यार, यो आमा हो, छुन नसकिने के गाइज। सो हामीले चाहिँ एउटा गल्ती गऱ्यौँ, अघि रेन्टलमा गएर चाहिँ 800 रुपियाँ तिरेर आयौँ, तर अर्को रेन्टलमा चाहिँ 20,000मा दामी फ्लाइट रहेछ कि फेरि। यस्तो हुन्छ कि बुढी, के गर्ने होला।
ल दिदी ल
सो त्यो अब चाहिँ चट्टा हाम्रो चाहिँ यहाँ मैले चाहिँ आज एकदमै आरु खान मन लाएर आरु खाँदैछ।
सोनु अरे हेर न यहाँ।
भान्जा हेर्नु भान्जा।
सोनु अरे मलाई।
हामी चाहिँ यहाँ हेर्नु, तपाईँको र मेरोमा कति फरक छ।
चम्चाले भनेको कि
ए ल ल ल, यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ तैसँग मात्र खाएँ है।
त्यहाँ पनि खाइन्छ कि,
हामीले चाहिँ यहाँ सबैजनाले बुढा यस्तो कहिले पनि बिचरा भान्जालाई काखमा राखेर पाप बोल्नु हुँदैन।
तर बुढी साटो पनि यार यो यार प्लिज यार, म त यो होइन, म त खान्न खान्न म भान्जा नखानु,
ए लक्ष्मी समात्देऊ त, तिमी नै छौ एउटा विश्वासिलो मान्छे, विश्वासिलो मान्छेलाई समात्देऊ गाइज। अनि हाम्रो चाहिँ आज खाजामा रहेको छ, त्यहाँ चाहिँ दही र हल्का पातलो पातलो गराएर अनि यहाँ चाहिँ चिउरा हालेर चाहिँ दही चिउरा खानु आँटेको।
ओ इच्छाको भात त खाएन, इच्छालाई दिनु, उसले फोन दिनु देऊ न मन धेरै हाल्नु।
म त खान्न कि, लिएन म त खान्छु कि प्लिज यार, भोक लागेको लास्ट के खाउँ तिमी?
मैले चाहिँ खानु परेन बुढा। अबे यिनी किन यस्तो बिग्रिया? भान्जा भान्जा
ए म छोरी हाल्नु न आमा हिँड्नु चुरा हेर्नु के गरायो भन्नु त
भान्जा भान्जा भनेको रुनु भएको।
क्या तिम्रो ल तिम्रो यो
भगवान् यस्तो अगाडि देख्न सक्नुहुन्छ रोएर। लक्ष्मी चाहिँ यता हुनुहुन्छ, हेलो भन्नु न लक्ष्मी।
हेलो, अब तिम्रो चुरा खाइदिन्छ अरे।
लक्ष्मी चाहिँ भान्जाको भात खुलाएपछि चाहिँ आजै आउनुभयो तल, किनकि लक्ष्मी चाहिँ हिजो सपिङ गर्न जानु
अबे अबे लौ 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 के भयो भन्दा
रातै भइसक्नु भयो। नल्याउ म नच्यानु यता ल, रातै हुनुहुन्छ एकछिन च्यापै जानु च्यापै अब जानु बदमास बुढा, कस्तो पागल हुनुहुन्छ बुढा तपाईँ।
छापे छापे गर्दैन, छापे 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 छापे।
दिनदिन बाँडेर खाम, मैले त उसो गरेको खानुहुन्न, खानुहुन्न
के हो?
अहिले भन्छु म यहाँ खाएर भ्याउँछु अनि भन्छु होइन। भान्जालाई भनेपछि मेरै बोलीबाट इरिटेट भएको होला कि, भान्जा भन्दा पनि रुनुहुन्छ। ल ल बोला यता ल्याउनु, यता ल्याउनु। सानो यो एकचोटि खाऊ न प्लिज, खुवाउनुहुन्छ?
नो नो भन्दै सुगर हालेर
खानु हुँदैन, सुगर हालेछ। एकछिन रोएपछि म लात्ते हुन्छु भाइजू, त्यही भएर मलाई नल्याऊ भन्छु है।
हेर बर्षाको मान्छे आऊ।
अब 5-6 वर्ष रोक न, मैले एउटा बहिनी पाइदिन्छु तिमीलाई, अनि मेरो बहिनी बोकेर हिँड हस्, अनि बहिनी बोकेर हिँड।
अब एकछिन मान्दैन।
गाइस भान्जा चाहिँ धेरै पछि आउनुभएको, त्यही पनि यसरी रोएर बस्नुभयो। खाऊ लक्ष्मी आऊ, तिमीसँगै भुलाऊ। अनि मेरो भुराहरूको चाहिँ गाइस भोलि के हो रे छोरा तिम्रो? जाऊ बाबासँग पैसा माग छिटो, तिमीले अहिलेसम्म पैसै बुझाएनौ।
धेरै खाऊ तिमीले,
एक चम्चा नि खाएन बुढा कसम।
धेरै खाऊ क्या अलि।
छोराको कुरा सुन्नु पहिला,
आस
किन भन? स्विमिङ गर्ने रे 700 रे, एलिसको 700, इच्छाको 700।
ओके,
गाइस उहाँहरूको चाहिँ स्विमिङको लागि पैसा मगाउनु भएको छ, त्यो पनि बुझ।
उसले गाड्डा बनाएर खाइन्छ पहिल्यै।
बुढा एक चम्चा नि खाएन कि दिनु न,
अहिले आएर म पैसा दिन्छु बरु है, अहिले म पैसा दिन्छु आएर है।
मिसाएर खाम न यसमा, त्यो पनि हालौँ यसमा, मिसाएर खाम। पागल बौला बुढा, यस्तो पागल बुढा कसले पाउँछ जिन्दगीमा? मैले पाएको गाई, मैले बिहोरेर बस्छु। गाई मैले सुरुमै दही मात्र यो यहाँ हाल्नु त मिठो हुन्छ।
न
म जस्तै सुरुमा आफू नि बाठो हुनुपर्छ नि। मैले सुरुमै दही यसरी हालेर दहीसँग मैले चाहिँ हाँस अब एकचोटि हाँसिदेऊ सानो।
ओइ ल ल लु छि बेबी।
ओ अनि हाँस्न खोज्नुहुन्छ अनि रुनुहुन्छ। यहाँबाट हेर्नु कस्तो राम्रो देखियो। अलिकति हेर त भाइसँग तिमी नि। वा तर तिम्रो नाकमा सिगान देखियो, भाइको नाकमा क्लिन देखियो।
कमेन्टमा के यो व्हाइट एलेक्स र यो ब्ल्याक
व्हाइट एलेक्स र ब्ल्याक एलेक्सलाई देख्न सक्नुहुन्छ गाइस।
म त हाँसो लाएर
भनेपछि ऊ व्हाइट मम्मी, म ब्ल्याक मम्मी, त्यस्तो ल त्यस्तो भन्छन् गाइस कमेन्टमा चाहिँ।
त्यही हो।
तर एलिसको र भान्जाको फेस चाहिँ मिल्छ क्या, सबै कुराहरू मिल्छ, हाँस्दाखेरि
भयो भयो भयो
ए रुवाइदिएको नि भाइलाई।
रुँदाखेरि। किन रोएको तिमीले?
साइडबाट हेर्दा एलेक्स जस्तो देखिन्छ क्या।
अब भाइ एलेक्ससँग कहिले मान्दैनन् है।
अब म दिन्न, कहिले पनि दिन्न तँलाई। तैँले रुवाइदिस् नि भाइलाई। आमा आँसु नि निकालिदियो त्यति राम्रो सानो भाइलाई।
कस्तो रोएन बिचरा।
ए मम्मी लिगर्नुपर्छ,
भोलि तिमीले स्विमिङ भाइलाई लग्दिनौ? अनि तिमी त कस्तो निष्ठुरी त, एक्लै स्विमिङ जान्छु भन्छौ भाइलाई चाहिँ छोडेर।
भाइले गर्नै आउँदैन।
बोल्दैनन् रे अब जेन भाइ त रिसाए। रिसाएमा भनिदेऊ न जेन, भनिदिनु जेन। कस्तो सुनिने है हाम्रो एलेक्सलाई चाहिँ गाई जेन भाइसँगै राखिदिनुपर्छ जस्तो लागिरहेको के। इच्छासँग फुटी गइ मिल्दैन,
इच्छाले किन दिन्छ नि त।
यसो नजिक आयो भने झगडा गरिहाल्छ मामा, पिटापिट।
आमामा भयो भयो भयो, हल्ला सुनेपछि रोइहाल्छ।
डरायो कि यो यिनीहरू चिच्चाएर सबै।
माथि लक्ष्मी नानी बाबु खासै चर्को बोल्नु हुँदैन नि त, अनि त्यही भएर।
यहाँ चाहिँ हल्ला भयो।
अनि यहाँमा यतै जेन भाइ, उतै बाबु, उतै बाबु, यता भान्जा भन्यो। मम्मी अब फोनमा बोल्यो नि अब घरै तर्किन्छ, सन्तोष पनि फोनमा बोल्यो नि घरै तर्किन्छ। अहिले इच्छा र भाइ भन्यो भने त भान्जाको दुईचोटि सातो जान्छ है।
ए भात खुवाइ गरेपछि फेरि सातो एकदम जाने कि बच्चा।
अहिले त रुनु भएन त, रुनु न।
लक्ष्मीले हेऱ्यो यत्रो ठुलो बनाइसक्यौँ छोरो,
साँच्ची भाइ हाम्रो लक्ष्मी म बिहा गर्न आउँदाखेरि कस्तो हुनुहुन्थ्यो आमा, केटा मान्छेलाई थर्काउँदै हिँड्ने। त्यसपछि अब बिस्तारै बिस्तारै भनौँ न, त्यसपछि एक ताका त हामी त आमा त्यो कामबाट आउँदा लक्ष्मी कामै छोडेर मैले जब गर्ने ठाउँमा आएर बस्नुहुन्थ्यो कि। त्यति पनि गरेको तिम्रो मम्मीलाई म अहिले हेल्दा हेल्दा तिमी जन्मियौ, तिम्रो बाबालाई मम्मीको लप्पल कहिले मैले मन्दिरमा गएर भेटाइदिएको, तिमीलाई थाहा त।
अहिले हेरै छोराको आमा भइसक्यो।
कस्तो धुलो बोल्थ्यो भाइ हामी।
जाऊ न लिएर आइदेऊ, अहिले म हालिदिन्छु पैसा।
यहाँ अब भ्लगको पछाडि देखियो भन्दा नि होइन भनेर टार्थ्यौँ है हामीले, जस्तो गरेर कसम नै खाइदिन्थ्यौँ तर क्रस गरेर।
लक्ष्मी आन्टीले पनि देख्नुभएको थियो अरे।
त्यति त्यति गरेर तिमी जन्मी के भन्ने कि लास्टमा त म झुट बोली बोली लक्ष्मीलाई मम्मीले ज्यारम्म हान्दा म कहाँ पुगेँ त्यो तिमीलाई थाहा छ?
सता सता
तिम्रो मम्मीले तिम्रो बाबासँग भेटेर पिटाइ खाएको।
के छ खबर?
ऊ तिनीहरूलाई नै भन्नु न, तिनीहरूले नि ल्याइदिन्छ।
ठुलो भएपछि यो कहानी सुन ल, हस् यो कहानी सुन है गाइज।
कहाँ बिचरा कति हिँडाउँछस्?
पिटाइ खानुभएको क्या हाम्रो नानीले चाहिँ, भूषण बाबु बिरामी भएर भेट्न जाँदाखेरि।
खै इच्छा खै कहाँ गयो?
अहिले चाहिँ अब भान्जाले पनि ठुलो भएपछि अर्को भान्जी ल्याउनुहुन्छ, भान्जी नानी ल्याउनुहुन्छ, अनि हामी माया गर्छौँ।
नगयो नि छैन।
सबैजनाले मेरो भान्जालाई केटी खोजिदिनु होला भन्ने क्या अझैबाट मेरो भान्जालाई केटी दिनु है।
अब त्यो काइँयोले कसले कपाल कोर्ने? त्यो दारी कोर्ने काइँ हो? सो लापरवाही गर्नुहुन्छ तपाईँ, पुलिस केस हालिदिउँ, केस हाले नि लाग्छ।
जाऊ हाल, मेरो नाम लिग एकछिनमै आउँछन्।
मेरो नाम लियो, त्यो मेरो नाम लियो भने डिएसपी।
Hello ma'am, how are you? Hello ma'am, how are
बेबीले हो यार। गाइज, अनि प्रतीक्षाको चाहिँ अब त त त त त त यता हेर्नु साथी, तँलाई म हरेकचोटि यही भन्न चाहन्छु कि त बिहे गरिदिनुहोस्, तेरो लभ पर्दैन।
जिन्दगीमा मेरो बिहेको लभको आस मार।
साँच्ची?
मार।
किन?
पुरै नगर।
हिजो सन्तोषले के यसको टिकटक आइडी मागेको थियो नि त, अनि यसले फ्याट्ट पासवर्ड दिए, मेरोको मागेको थियो त स्याड आइडीको, मैले दिइनँ। अनि यो प्रतीक्षाको लभ नपरेको त्यही भएर जसलाई आइडी, ए यसको फेसबुक दिनेशकोमा खुलेको के, त्यही भएर यसको लभ परेको होइन भन्थ्यो, त्यही भएर।
आफ्नो दाजुभाइहरूलाई दिन के भयो त नि?
हामी त दिन्न मै।
आइडी हटाइदिए भेट्छस् फेरि। मलाई फेरि।
चला फेसबुकतिर मेरो
भनिहालेँ
त्यस्तो त्यस्तो गर्छन् गाइस।
म देख्दैछु।
सो त्यही गाइस, सन्तोष सर चाहिँ यहाँ मलाई भ्लग गर्न भनेर आफू चाहिँ यसरी गाडीमा आएर बस्नुहुन्छ कि मलाई भ्लग गरै बुढी भनेर जिम्मा दिएर आएर म त साँच्चीकै बुढालाई झ्याउला होला त नि, त गाडीमा आएर मैले चलाउनु।
चलाउने गाडी अब किन?
यस्तो रिस उठ्यो क्या। त्यहाँ 800 रुपियाँ तिरेर आइयो होइन, 20,000को दामी फ्ल्याट रत्नचोकमै रहेछ कि।
ए 2 BHK को,
कहाँ?
तपाईँहरू सबै त्यस्तै हो क्या?
2 BHK को हामीले हेरेको होइन, त्यो रत्नचोकमा 2 BHK र अनि त्यो पहिला 20,000को थियो, अनि अर्को त्यो हलको।
अँ अब झगडा गर्छन् हेर्नु है गाइस। अब के भन्छन् अब।
अनि मैले सोधेको होइन, सर तपाईँलाई कुन मन पर्यो भन्दाखेरि सर मलाई त्यो हलको मन पर्यो। अघिल्लो भिडियोमा
अर्को के
अझै अर्को छ कि कस्तो राम्रो देखाइदिनु न बुढा। विश्वास नगर्ने आफूलाई।
सामान पनि छ काउन्टरहरूमा।
यो दाईहरू त खालि त्यस्तै त्यस्तै ठाउँमा हेर्न, बिहानबाट रुम हेर्न जानुभएको गाइज, राति परिसक्यो, भ्लग टाइममा आएन, उहाँहरू रुमै हेर्न जानुभयो, तर पनि अहिलेसम्म पाउनु भएन।
हेर्न
कल गर्नुभयो।
बुढा चाबी छ र उनी हेर्नु न, ल ल ल।
यहाँ 800 तिरेर घरबेटीको नम्बर पाइने होला, त्यसै पाइने होला।
अब उहाँहरू यस्तै हो गाइज, अब उहाँहरूको कति दिनसम्म यसरी चलिरहन्छ।
अब यो सम्पर्क नम्बर अब त्यो उसको पोखरा रेन्टलको
हेर्न काउन्टरमा
अँ के गर्नुहुन्छ त नि अब,
फेरि यो सबै हुँदैन होला नि दाइ।
यो दिन्छ सबै हुन्छ
सबै हुन्छ कि त्यही, त्यो त्यहाँ भिडियो हालेपछि त्यो सबै त्यही हुन्छ, त्यही हो रत्नचोक,
कहाँको हो यो?
त्यही पनि फेरि त्यो कम्पनीको हो, त्यो कम्पनीको नम्बर हो, फेरि त्यहाँ नै 800 तिर्नुहुन्छ, फेरि त्यहाँ नै 800।
सबै थाहा हुन्छ यो विज्ञान दाईलाई। फेरि अब के भन्ने गाइज, अब जे 800 चुन लाग्दैन लाग्दैन गाइज, यिनीहरू जहाँ पनि 800-800 तिर्दै हिँड्यो भने त भोलि 8000 गएको पनि थाहा हुँदैन हौ।
800 चुना लगाइदिन्छ त्यहाँ पनि।
यस्ता रुम खोज्न हिँड्छन् यस्ता यस्ता, मलाई लिएर जानु नि, म एक वचनमा खोजिदिन्छु। अब एउटा मान्छे उहाँ भ्लग गर्न झ्याउला म दिन्छु अनि
म नि नाचौँ मन पर्ने 500 रुपियाँ।
कस्तो नम्बर?
यस्तो गर यस्तो गर्छन्। के गरेको बेबी तिमी? कति लगाऊ पहिला अनि बल्ल जाने, जानु हुँदैन। अब सन्तोष आयो, सन्तोष अब मार, छिटो छिटो छिटो, बाबा आयो बाबा आयो बाबा आयो। गाइज भोलि चाहिँ हाम्रो एलिसको र इच्छाको स्विमिङ छ कि, त्यही भएर उनीहरूलाई चाहिँ स्विमिङ जानु पर्यो अरे, त्यही भएर उनीहरूलाई चाहिँ स्विमिङको पैसा तिर्नु पर्यो अरे। मैले चाहिँ आज गाइज बेड पनि मिलाएन, अनि मलाई चाहिँ यो साडी गिफ्ट आएको थियो नि त सोन सकेन, thank you so much दिदी। यो साडी चाहिँ एकदमै राम्रो थियो, तर मलाई चाहिँ ब्लाउज ठुलो भएको भएर चाहिँ अलिकति कस्तो देखेको थियो होला, तर राम्रै देखेको थियो, राम्रै छु म, त्यस्तो पनि राम्रै छुइनँ नि त भन्ने क्या छ। सो गाइज त्यही हो। अनि आज चाहिँ सन्तोषहरूले यो रुम हेर्न हिँड्दा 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 चाहिँ भ्लग पनि भएन भनौँ न, भ्लग पनि बनेन। अनि मेरो चाहिँ गाइज अब कतिजनाले यो के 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 प्रेग्नेन्ट भयो भन्नुभएको थियो नि त, तर त्यो होइन, प्रेग्नेन्ट भएको मान्छेलाई यत्रो औषधि दिन्छ गाइज, कसैले दिँदैन नि होइन। प्रेग्नेन्ट भएको मान्छेलाई औषधि दिँदैन कि, प्रेग्नेन्ट भएको मान्छे त औषधि खानु हुँदैन, किनकि यो स्टार्टिङ पोइन्टहरूमा त मलाई चाहिँ के भएको थियो भनेर चाहिँ अलि पछि नै भनौँला गाइज। जस्ट अब बिरामी चाहिँ बिरामी नै थिएँ, अनि त्यही भएर पनि अलिकति अलिकति झ्याउ झ्याउ भयो। अनि कस्तो गाह्रो हुन्छ हौ गाइज। मैले मेरो कति दिन लगातार भ्लगहरूमा देख्नुभएको थियो, मलाई चाहिँ खास मेन बिरामी चाहिँ यो रुगाहरूले खोकीहरूले छोडेको थिएन। अनि मैले चाहिँ फुल चेकअप गराएँ, अनि औषधिहरू खाइरहेको थिएँ मैले। अनि त्यसपछि पनि घरि के घरि के भइरहने नि त। अनि अब धेरै कुराहरू सोचेँ बिचमा, मैले तपाईँहरूलाई पहिलेको भ्लगमा पनि भन्थेँ त, धेरै सोच्न पुग्दाले चाहिँ केही कुराहरूमा इफेक्ट पर्यो, त्यही भएर पनि अलिकति झ्याउ झ्याउ भयो। सो त्यही नै हो गाइज। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.